रवि लामिछानेको एक नातेदारले आफ्नो
सहकारीबाट नलिएको भए कहाँबाट तिरिँदैछ, यो कसरी तिरिँदैछ?
रवि लामिछानेको एक नातेदारले आफ्नो जग्गा बैङ्कमा धितो राखेका छन्, जस बापत ब्याङ्कले ग्यारेन्टी दिएको छ। ब्याङ्क ग्यारेन्टी दिइएको हो, धरौटीको रूपमा क्यास दिइएको होइन। ती नातेदारको गोपनीयता म उनको अनुमति बिना खुलाउन सक्दिनँ।
यो भनेको नातेदारको घर जग्गा राखियो, बैङ्क ग्यारेन्टी राखियो।
राखिएको छ, जग्गा राखिएको छ। फेरि पनि भन्छु, रवि लामिछानेको परिवारभित्रको तर एका घरभित्रको होइन, एक नातेदारले आफ्नो जग्गा धितो राखेका छन्, जस बापत ब्याङ्क ग्यारेन्टीको रूपमा धरौटी बुझाइएको हो, क्यास दिइएको होइन।
यति धेरै रकम कहाँबाट ल्याउँदैछन्, अब यो कसरी तिर्दैछन् भन्नेलाई प्रश्नको जवाफ यही हो त।
7 रोपनी जग्गा हो। 7 रोपनी जग्गा ब्याङ्कमा राखे बापत ब्याङ्क ग्यारेन्टी प्राप्त भएको हो, त्यही ग्यारेन्टीलाई धरौटीको रूपमा बुझाइएको हो।
सहकारीबाट नलिएको भए कहाँबाट?